बुवा चाहिँ कहाँ जानुभयो नि आमा?
बुवा त त्यस्तै बैरागिया थियो के अरे, बा केही खोज्न पो गयो कि।
यस्तो रमाइलो हुनुहुन्छ, उमेरमा कतिको रमाइलो हुनुहुन्थ्यो? गीत सित गाउने, नाच्ने, यस्तोमा कतिको?
ए त्यही त भने त, यस्तो जमाना र त्यस्तोमा जन्मिया भए त अहिले के तिमीहरूलाई त मैले के लात मार्न्थेँ के।
के चुरोट रे? देउराली चुरोट, देउराली चुरोट र कक्करले।
देउराली चुरोट फसायो, दुईवटा नखाम, एउटा अलि पछि खाम्ला, एउटा अहिले खाम भन्नुभयो।
हजुर।
त्यहाँबाट उहाँले सल्काउनु भयो। उहाँको जुठो खाएपछि उहाँले के भन्नुभयो भन्दाखेरि आजबाट मेरो जुठो खायौ, अब त अर्काकी भन्न पाइन्न भन्नुभयो।
ओहो।
ओहो मलाई डर लाग्यो, के मरेर खाएँ त यो टोक्याउ जुठो मैले। अहिलेकाले मोबाइलले टिकटकले फसाउँछ नि, चुरोटले फसाइदियो।
हजुर। है तेरिका। आमा नमस्कार है।
नमस्कार बाबु।
अस्ति अलि बुढी बुढी देखिनुहुन्थ्यो, अहिले त तरुनी हुनुभएछ आमा।
त्यही गीत गाएबाट 1 किलो घिउ खाएँ बाबु, कुरा गरेबाट त्यही भएर अलि मोटा छु।
1 किलो घिउ खानुभयो।
बुढाले पनि अलि राम्रो मान्न लाग्नुभएछ।
हजुर। त्यो गीत गाएदेखि
त्यो गीत गाएदेखि के राति झपक्क निद पनि लाग्छ।
पहिले झगडा पर्थ्यो हजुर, पहिले निन्द्रा लाग्दैन थियो आमा।
लाग्दैन थियो, बिरुवा थियो बाबु पहिला, अहिले त्यही दिनबाट अलि सन्तोष भयो।
हजुर, बिरह थियो। सन्तोष भयो। बुवाले के भन्नुभयो त्यो भिडियो हेरेर?
तेरा घर छोराछोरीले नहेरे पनि बाहिर तेरा कति राम्रा छोराछोरी रहेछन्, तँलाई कहाँबाट आइकन कस्तो फोटो खिचेर लग्या अनि बड्डी, अब त म तँलाई हेला गर्दिनँ, जसले पनि वृद्धाश्रममा लग्थ्यो भने तँलाई त कलाकारमा लग्छन्, अब तँलाई पाल्ने भए तँलाई त म हेला अब गर्दै गर्दिनँ भनेका छन्।
हो, पहिले चाहिँ झगडा हुन्थ्यो।
पहिला त पिटापिट हुन्थ्यो बाबु, के गर्नु, अहिले त यति माया बस्यो भन्ने कुरा थाहै छैन,
ओहो, घनिष्ठ हुनुभयो।
घनिष्ठ बस्यो के। आ त भैँसी किनी पनि ल्याइहाल्यौँ, घरै घिउ खाने।
अझै मोटाउनुहुन्छ त्यसो भए। ओहो। अनि वर्षले कति वर्ष पुग्नुभयो आमा?
म त 60 वर्ष बाबु।
60 वर्ष।
हजुर।
60 वर्षको उमेरमा पनि तपाईँको जोस त एकदम युवा अवस्थाको जस्तो छ।
अब दे बाबु, किन हो अब जोस जाँगर बढेकै छ के अरे, एक्लै भएर त होला, केही नहुनेको दैव हुन्छ के अरे भन्छन् नि, हो त्यो भगवान्ले पनि साथ दिएका होलान् के।
हजुर हजुर। ए अहिले चाहिँ बुवा चाहिँ कहाँ जानुभयो नि आमा?
बुवा त त्यस्तै बैरागिया थियो के अरे, बा केही खोज्न पो गयो कि काले बा जस्ता के हुन्छ त मनमा। एका त टाढा टाढाबाट छोराछोरी आइन भेट्न लागे, कोही लगिहाल्छन् कि भन्न, थोत्री मोत्री ल्यालौँ कि भनेका छन् कि थाहा छैन।
यस्तो रमाइलो हुनुहुन्छ, उमेरमा कतिको रमाइलो हुनुहुन्थ्यो? गीत सित गाउने, नाच्ने, यस्तोमा कतिको?
ए त्यही त भने त, यस्तो जमाना र त्यस्तोमा जन्मिया भए त अहिले के तिमीहरूलाई त मैले के लात मार्न्थेँ के।
अनि बुवासँग साँच्चीकै कसरी भेट भएको थियो हजुरको? अस्ति त बाटोमा हर्दा हर्दै भेट भयो भन्नुभएको थियो, कसरी भेट भएको थियो?
एकपालि म पिसाउन गएको थिएँ, उहिले घट्ट भन्ने हुन्थे, त्यहाँ म गहुँ लगेर पिस्न गएको थिएँ।
हजुर हजुर हजुर
बड्डा चाहिँ ग्वाला आउनु भएको रहेछ, त्यहाँबाट यो घट्टको पानी खान पाइन्छ कि पाइन्न भन्नुभयो।
हजुर हजुर
अर्कै गाउँ पर्थ्यो, गाउँ वारिपारी माझमा यस्तै च्याटी खोला जस्तो।
हजुर हजुर
तर पानी खान किन पाइएन र खानु सानी भने मैले।
हजुर
त्यहाँबाट हुन्छ नानी पानी खान्छु भनेर पानी सानी खाएँ। त्यहाँबाट तपाईँसित लेकको मान्छेसित कक्कर छ कि भने, कक्कर त छ, सुल्पा छैन भने मैले।
हजुर हजुर
कक्कर त थियो, सुल्पा त छैन।
हजुर
त्यहाँबाट अब सुल्पा त म बनाल्छु, पात टिपेर बनाउँछु भने बड्डाले।
हजुर
तर पात टिपेर कक्कर भरेर खायौँ, पानी खायौँ।
हजुर
त्यहाँबाट अब पिस्ने पालो कहिले आउँछ त भने, अब त्यही 6-7 दिनको आउला, यो पिठो सकिएपछि। यो पिठो नसकिने त आउनु कुरो भएन, त्यही भएर त्यो आउला भने। त्यहाँबाट पछि फेरि अब फोन सोन भयो, फोन गर्ने केही थिएन।
हजुर
त्यही पनि अब भाँडा कराउनु जानु पऱ्यो भने बाले, जानु आज भेट हुने भयो भन्ने मनमा लाग्यो।
हजुर लाग्यो।
त्यहाँबाट भाँडा कराउन आएँ, छारे भाँडा।
हजुर हजुर
त्यहाँबाट फेरि भेट भयो। त्यहाँले मेवा टिपेर ल्याउनु भएको रहेछ।
हजुर।
उहिलेको चिज हुन्थ्यो क्या बाबु, अहिलेका स्याउ सुन्तला भन्दा चिज हुन्थ्यो उहिलेको।
हो, सिजन त्यो हो।
त्यहाँबाट मेवा खानुहुन्छ नानी भन्नुभयो, दिएपछि खाम्ला गरे, नदिए केही न केही भने। दिए खाने त अर्का पासको होइन, तानेर खानु भएन।
हजुर हजुर। भएन।
त्यहाँबाट मेवा सेवा खाइयो। त्यहाँबाट त्यस्तै त्यस्तै गर्दाखेरि फेरि कक्कर खाम भन्ने कुरा गर्नुभयो। कक्कर उहिले त कक्कर ल्याउनु भएको थियो, आ त मैले एउटा देउराली चुरोट भन्ने दुईवटा ल्याएको छु, एक घन्टा खाम भने।
हजुर
नै दुईवटा नखाम, एउटा अलि पछि खाम्ला, एउटा अहिले खाम भन्नुभयो।
हजुर।
त्यहाँबाट उहाँले सल्काउनु भयो। उहाँको जुठो खाएपछि उहाँले के भन्नुभयो भन्दाखेरि आजबाट मेरो जुठो खायौ, अब त अर्काकी भन्न पाइन्न भन्नुभयो।
अँ ओहो।
ओहो मलाई डर लाग्यो, के मरेर खाएँ त यो टोक्याउ जुठो मैले, बाले थाहा पाउँछन् कि घर मार्छन् मलाई त, कसको जुठो खाइस् भन्न भन्दै सोध्दै सोध्दै गएँ घर।
हजुर। अँ अँ
त्यहाँबाट घर गएपछि बाले भाँडाकुरी ल्यायो भने, कहाँ भाँडाकुरी होला, मेवा ताछेको खुक्रो त्यहीँ रहेछ।
अँ अँ
त्यत्तिकै भयो। अब म उहाँ घर गइ जानुभयो, म मेरो माइत गइगएँ।
हजुर।
जाँदाखेरि बाले भने कि खुक्रो कस्तो कराइस् त, दसैँमा मासु काट्ने खुक्रो कस्तो ल्याइस् भने। चातेरी खुक्रो त तरुण तन्नेरी बसिया ठाउँमा रहिगयो। अब बालाई के भन्ने हो, बालाई के भन्ने हो।
हजुर।
चाहिँ एक ठाउँ चोर्नी पानी थियो, अलिअलि जाग्थ्यो।
अँ
बा म त पानी ल्याउन जान्छु, बिहान उठ्न सक्दिनँ म, अहिले जान्छु, हुइती सुत्छु भने। नै र तँलाई रातिमा बाघले खान्न त कस्ती रारी होस् भने बाले। नै नै बा म त जान्छु भनेर म गाग्रो छाडेर त्यो ठाउँमा आएर 3 घन्टाको बाटो खुकुरी लगेर पानी हुन जाने बेलामा एक गाग्री पानी भएर रहेछ।
अँ अँ अँ
त्यो पानी लगेर घर गएँ, त्यो खुकुरी लगेर सुस्त जहाँ थियो त्यहीँ हालेँ।
हजुर।
त्यहाँबाट पछि उठेँ बिहान। त्यहाँबाट बाले भने तेरो छाँटघाट राम्रो होइन तारारीको, तारारी आज हिजो तैँले कहाँ के सामान छारी थिइस् त्यो सामान ल्याउन गएकोस्, तेरो छाँट गतिलो छैन भने। मैले नछाँट गतिलो नभए के भयो त, खुकुरो ल्याइदिन पनि सुख छैन त भनेपछि हाम्रो फेरि भेट भयो।
अँ अँ हजुर।
फेरि भेट भएपछि अब के गरौँ त, यो दिन 3-4 पालि भेट भइगयो, ल 5 रुपियाँ साई दिनुहोस् समाउनुहोस्, अब बिहा गर्ने हो, म घर गएर मेरो बाजे बाजेलाई सोध्छु भने।
अँ
मलाई पनि सुन माल लाउनको रहर बस्ने फुली बुल्ला के हल लाउने के, उहिले केही पनि हुन्न थियो के रे, पहिला गयो त सुन देनान् फुली बुलाके देनान् भनेर चर्चङ्ग भइगयो हुन्छ भने।
अँ हजुर। हजुर। हजुर।
त्यहाँबाट आएँ, बिहा भयो, बिहा पनि भयो, सासू ससुराले सुन माल पनि गराइदिए।
हजुर।
त्यहाँबाट धाजे खसी ल्याउने बेला थियो, खाने थियो त्यसलाई चलन।
हजुर।
बाहुहरू आए, रोटी हाल्ने थियो, कस्तो राम्रो सुन हल्लिया थियो, रोटी हाले पाएर च्याप्पै समाते।
अँ
कहाँ आएको, कहाँ आउने पहिलो, किन किन आएको, अब आएँ त के गर्ने, तँलाई अब लगेर चौकीमा लग्ने हो, चौकीमा लगेर तँलाई थुन्ने हो, नत्र पहिलो गइ छैन भनेस्, योबाट छुट्याएर म अर्को केटाको बिहा गरिदिन्छु भनेर यहाँबाट लग्यो अलि माथि तक। मैले भन्दै ठिर्कामा त तिमीहरूलाई हाल्ने, मलाई होइन, म त पहिला गइसकेँ, म पहिला गएको मान्छे म फर्किन्न, म खुसी राजीले पहिला आएको थिएँ, यिनले मलाई ठिर्काउन हाल्न आएछन् भने तिमीलाई जागिदिन्छु म त त्यही भनेपछि बाबाले च्याट्ट छोडिदिए।
अँ हजुर।
छोडिदिएपछि म फर्केर गएँ सुन हल्लाउँदै घर। माइतीको बासाको मतै छैन। त्यस्तो जमाना थियो हाम्रो बाबु, के गर्ने।
हजुर। तर तपाईँ तकरा एकदम मनको चाहिँ हक्की मान्छे हुनुहुँदो रहेछ।
म त उस्तो त्यस्तो मान्छेलाई त त्यस्तो पो पाला परेर के म त टक्कै लाग्दाखेरि पङ्कै बन्छु।
भनेपछि एउटा के चुरोट रे? देउराली चुरोट।
देउराली चुरोट
देउराली चुरोट र कक्करले।
फसायो। अहिलेकाले मोबाइलले टिकटकले फसाउँछ नि, चुरोटले फसाइदियो।
हजुर। है तेरिका।
अब त म भन्नु
अहिले त राम्रो जिन्दगी बिताउनु भयो दुवैजनाले। कति वर्ष भयो बिहे?
जिन्दगी अहिले पनि राम्रो छ बाबु।
हजुर।
3 बहिनी छोरी छन्, एउटा छोरो छ, बुहारी छ।
हजुर।
पाले पनि नपाले पनि संसारका लागि गाई भैँसा छन् मस्तै।
हजुर। हजुर।
दुःख त यस्तै होला, के भनौँ र खै धोका दिनलाई।
धोका दिनेलाई छोराछोरी सबैको बिहे गरिदिनु भयो।
छोरा छोरीको सब बिहा गरिदिएँ, बड्डाबड्डी मात्रै छौँ हामी।
अब चाहिँ बास, अब चाहिँ आनन्दले जीवन बिताउँदै हुनुहुन्छ।
जीवन बिताएन म पनि कतै उतै घोराइ काठमाडौँ बाहिर जानु भए बड्डा यहीँ चक्लक्क पर्दा आउनु हुन्न क्या।
नै यस्तै रमाइलो गर्नुहुन्छ दुईजना सधैँ।
यस्तै हो हामी त, जत्रै माटो नि, कहिल्यै बराइ कहिल्यै लडाइ।
तेरिका।
15 वर्षको आगम के अहिलेसम्म 60 वर्षसम्म छौँ के
ओहो, कहिलेकाहीँ दुःखद क्षण आयो कि आएन श्रीमान श्रीमतीको बिचमा?
आएन।
कहिले आएन? एकदम तपाईँहरू उदाहरणीय जोडी पनि हुनुहुँदो रहेछ, साँच्चीकै रमाइलो। तपाईँ जति बेला पनि हँसाउनु हुँदो रहेछ, उहाँ हाँसिराख्नु हुँदो रहेछ बुवा चाहिँ, होइन?
तिनी भने मान्छे पाला नपरेर हो, मान्छे पाल्न नपरेन हो कि अलि हाँस्ने हुन् आज।
अनि आमा, एउटा पुरानो तपाईँको बेलाको यस्तै दिदीबहिनीहरू बसेर तिजका गीतहरू गाउनुहुन्थ्यो, पुराना भाका गाउनुहुन्थ्यो, एउटा तिज पनि आउँदैछ, एउटा गीत सुनाइदिनुहोस् त आमा।
अब के गीत गाउने सकियो, पुराना भाका सकियो होला।
एउटा तिजको तपाईँहरूले बुवा, तपाईँको आमा दिदीबहिनीहरू बसेर गाएको गीत।
होइन, त्यो होइन, त्यो होइन।
त्यो दरामदामा आजकल पो उहिले पो गाउनु पर्यो अलिअलि, एक दुईटा दुईटा एक।
हाम्रा बारीमा केही पनि छैन, हाम्रा बारीमा केही पनि छैन, बुवाको बारीमा बदमबरीलाई, बुवाको बारीमा बदमबरीलाई, बुवाको बारीमा बदमबरीलाई। ए 59 सालमा लाएको माया, 59 सालमा लाएको माया, 77 सालमा खतम बरीलाई, 77 सालमा खतम बरीलाई, 77 सालमा खतम बरीलाई।
आहा, यस्तो मिठो गीत गाउनुभयो तपाईँले, साँच्चीकै आफ्नै पाखा आफ्नै संस्कृति बोकेको गीत गाउनुभयो।
उहिल्यै हो त, अहिले कहाँ हो त?
अहिले आएका हुन्छन् नि तिजका गीतहरू, बिस्ताराले पोल्यो, के केले पोल्यो भन्ने।
हाम्रा बिस्तरै छैनन् पोल्ने। पहिला पहिला गुन्द्राउन छाला जाने गरी गर्सिने, बिस्तरा बनाउनु।
यस्ता मौलिक गीतहरू गाउनुभयो तपाईँले, होइन? अब अहिले बिस्तारा ल
ए अर्को गाउँछु। ए चिचिनी फुलेन कि खाइन मैले दाल, चिचिनी फुलेन कि खाइन मैले दाल, पुरानो मान्छे हो आइन मलाई ताल, पुरानो मान्छे हो आइन मलाई ताल, पुरानो मान्छे हो आइन मलाई ताल, पुरानो मान्छे हो आइन मलाई ताल। अब त आ त झनै राख्दैनन् बट्टाले मलाई।
अब सुन्नुहोस् न आमा, यस्तो मिठो गीत गाउनुभयो, साँच्चीकै मान्छेको मन छुने खालको। तपाईँको उमेरमा तपाईँ जति बेला 21-22को हुनुहुन्थ्यो, 23-24को हुनुहुन्थ्यो, तपाईँको दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू बसेर तिजमा छमछमी नाचेको पनि याद आउँछ होला
जा तेरो हामीले त छोराछोरी बाजे ससुराका पोल्ट्रीभित्र हालेर गुगा थाउन बोकेर चट्टाइ मादल न सादल तालीमा
नाच्नु। अनि
छमछम।
जति बेला नाच्नुहुन्थ्यो नि तपाईँहरू दिदीबहिनीहरू, त्यो याद आउँछ होला पुरानो कुराहरू, होइन?
आउँछ आउँछ बाबु आउँछ।
अहिले त टिकटक बनाउँछ नि, पुरै डेक बजाइदिन्छन्, होइन? कान फुट्ने गरी सुन्नुपर्छ। त्यति बेला तारसँग गीत गाउनुहुन्थ्यो होला तपाईँले, सम्झिनुहुन्छ ती दिन?
सबै सम्झिन्छु बाबु।
एकपटक सम्झिनुहोस् त,
अब के सम्झ्यौ?
यस्तो गर्थ्यौँ हामी, यस्तो गर्थ्यौँ, यस्तो भए कुनै कुनै घटना अथवा केही हुनसक्छ नि त। फोन थिएन पहिलेको जमानामा, होइन?
थिएन,
घरदेखि घर घरै नाच पनि हुन्थेन होला, हो त्यो बेलाको केही घटना?
हुन्थेन। झर्को बाल्ने जाने, एकपल्ट त झर्को बाल्ने जान्छु भन्दा पछाडि मान्छे रहेछ, भोटिनु ठोसिदिएछु र जलिकन झिली पिट्याउनु भएन मलाई 3 चोट हान्यो।
हजुर हजुर,
के गर्ने नाच हेर्न जाँदा
नाच हेर्न जाँदा के भयो भनिदिनुहोस् त, नाच हेर्न जाँदा।
झर्को हुन्थ्यो, दाउरा सल्लेरी बान्नुहुन्थ्यो, सल्लाहको दाउरा झर्को काटेर मुठा पारेर दिउँसो बाँधेको। अब एक्लै थिएँ म, त्यो केटाहरू के कक्कर सक्कर खान बसेको थिएँ कि के गर्न बसेको थिएँ, म त झुइ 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 बालेको त त्यो रहेछ केटा भित्तामा ज्वास पछाडि भोटीमा ठोसिएछ त, को यो भनिकन त पछाडि फर्किकन लट्ठीले हान्यो मलाई त।
हजुर,
त्यहाँबाट गयो हाम्रो केटीहरूसँग भने यस्तो यस्तो भयो मलाई भन्दाखेरि हामीलाई किन छार्तिस् त अघि ठुल्ठुला डल्ला खान गयोस् त्यही भएर तँलाई भयो भनेर गाली गरे केटीहरूले।
ओहो। अब पहिले तपाईँहरूले कक्करबाट माया लाउनु भयो अथवा होइन एउटा देउराली चुरोटबाट माया लगाउनु भयो। अहिले हेर्नुहोस् टिकटक छ, फेसबुक छ, बेपत्ता चिजहरू छन्। त्यति बेलाको राम्रो थियो कि अवस्था, समय बिहे गर्ने चलन अहिलेको राम्रो हो?
त्यति बेलाको राम्रो थियो।
त्यति बेला राम्रो हो।
यस्तो पहिला जाने त्यहाँ दिपस सुनेन हामीले, भिपस सुनेन हामीले, अनि छार्ने छुट्याउने हाम्रो केही पनि भएन, एक छारी दुई भएन।
हजुर
गाउँमा बस्थ्यौँ त्यहाँ तन्नेरी हुन्थ्यो, यहाँ तरुनी हुन्थ्यौँ, कक्कर टाढैबाट पुर्याउने, टाढैबाट कक्कर खाने, अब हामी जान्छौँ भनेर जाने।
हजुर, त्यही राम्रो थियो।
जमाना त त्यही राम्रो थियो।
अहिले सुख सुविधाहरू आयो नि, पहिला मान्छे घोडामा हिँड्थे, अहिले हेर्नुहोस् यातायातको साधन घर घरमा पुग्यो।
त्यो त भयो, त्योको लागि त भयो, तर जमाना ठिक भएन।
त्यो हो नि, त्यस्तो लाग्यो।
मलाई त्यस्तै लाग्यो।
धेरै यो खुलाको नाममा विकृति पनि भएको छ भन्ने भनाइ तपाईँको हो संस्कृतिहरू।
अब सबै त छैन, ओटीमा बोटी, कसैको त जोइ छोरछोरी बिलक बन्न छ, कसैको पोइ नै खतम छ, कसैको जोइ नै खतम छ, कसैका छोराछोरी चिल्ली बिल्ली छन्।
हजुर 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 हजुर,
त्यो देख्ने बेला नराम्रो लाग्छ क्या बाबु।
नराम्रो लाग्छ। पहिले अहिलेका छोरी बहिनीहरूलाई त केही काम गर्नु पर्दैन, टिकटक बनाए, लाली लिपस्टिक लगाए बसे भइहाल्छ। त्यति बेला त तपाईँहरूले दुःख गर्नुभयो होला, के के गर्नु पर्थ्यो भन्नु?
हामीले त ढिकी कुट्ने, जाता पिस्ने, पानी ल्याउने, रोटी यस्तो छिन्किने, चाल्ने, उठी उठी यस्तो पिस्ने, अनि रोटी हाल्न सकेन भने चाहिँ आमाले हान्ने हात हातमा।
हजुर हजुर हजुर, अह
ढिकी कुट्ने बेला यस्तो सुते बेला कति निद लाग्यो होला, हाल्ने बेला क्वाट्ट ढिकीले काटिदिएर हात यस्ता बस्छन् यी, के गर्ने, यस्ता दिन काट्यौँ गरे हामीले त।
अह, त्यस्ता दुःखका दिनहरूबाट छोराछोरी हुर्काउनु हो हो हो, हजुर हजुर।
60 वर्ष भन्ने कम हो त, दुई बिस त रहेको र 100 पुग्नलाई।
पुग्नलाई दुई बिस
अवश्य नि।
अब त म गर्दिनँ भाइ ठाको।
आमालाई के लाग्छ, अहिलेसम्म हस्पिटल जानु भएको छ कि छैन? एकदम रोग लागेर तपाईँ पहिले होइन आमा?
मलाई रोग लागेर मैले त 4वटा अपरेसन गरिसकेँ बाबु।
हो नि, तर त्यही पनि तपाईँ त एकदम फुर्तिलो हुनुहुन्छ त।
सोध्नु त यो त सोध्नु पऱ्यो।
त्यस्तै त्यस्तै के गर्ने, त्यस्तै त्यस्तै गर्नु पर्यो, बाँच्ने बाटो।
पहिलेका अर्ग्यानिक चिज खाएर अझै पनि तपाईँ एकदम टाठो पाठो हुनुहुन्छ।
अझै टट्ठी नै छु र त्यो त के हुने।
आमा अब एउटा गीत गाऊँ, फेरि एउटा गीत सुनौँ अनि छुट्यौँला आमा है। एउटा गीत सुन्ने ल,
के गीत गाउने हो त?
यस्तै पुरानो खालको लगाउनुहोस् त।
आउन्न मलाई त त्यहाँदेखि झिमझिम
ए तिजको भयो नि हुन्छ, अब तिज आउँदैछ, हामी तिजको बेलामा ट्याक्कै काटेर हालिदिन्छौँ रिलमा।
ल ल है, तिजको के गाउँ।
छैन छैन, ल ल दे
काँकरीको फुलै फुल्यो, काँकरीको फुलै फुल्यो, भैँमा लर बरै भैँमा लर, भैँमा लर बरै भैँमा लर, भैँमा लर बरै भैँमा लर। हे उताबाट पापी तिजा, उताबाट पापी तिजा, मनै धर र बरै मनै धर, छोरा छोरी छैनन् घरमा मनै धर र, मनै धर र बरै मनै धर र, मनै धर र बरै मनै धर र।
बस। अब चाहिँ यत्रो रमाइलो कुरा भयो, तर तपाईँको नाम सोध्न छुटाएको छु मैले।
मेरो शिला अधिकारी,
शिला अधिकारी। अनि बुवाको नाम के अरे?
नेपप्रसाद अधिकारी।
नेप्रसाद अधिकारी। ल तपाईँको जीवन सधैँ यस्तै हाँसी खुसी यस्तै रमाइलोसँग बितोस् आमा है।
हजुरका धन्यवादले धन्यवाद, धनियाँ पात दिनु होला, अर्को पटक 1 किलो स्याउ ल्याइदिनु होला बाबु है।
एकदम। ल ल, अर्को पटक आउँदाखेरि ल हुन्छ। ल आमालाई धेरै धेरै धन्यवाद दिन्छौँ, रमाइलो कुराकानी आफ्नो अनुभव सुनाइदिनु भयो, पुरानो अनुभव, धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ तपाईँका छोरा छोरी, भतिजा भतिजी, तपाईँका भान्जा भान्जी सम्पूर्णले हेरिराख्नु भएको छ।
सबलाई धन्यवाद छ, नमस्कार छ मेरो। सुनिदिनु होला, हेरिदिनु होला, मोबाइल किन्नु होला, नकिनिहाले पनि सब यो विपत्ता गराइदिनु होला।
ल हस् आमा, धेरै धेरै सम्मान छ, नमस्कार है।
मेरो त ल ल बाबु नमस्कार नमस्कार।
ल हस्।
ए मेरै पत्ता आउने रहेछौ बा, ठिकै छ।
है कस्तो
उहाँले दुईटा टुक्का गाउनु यो रिल्समा बनाइदिनु सक्यो।
ए ल।